गरी कडा कारबाही गरियोस् र पीडितका परिवारलाई नेपाल सरकारबाट अधिकतम क्षतिपूर्ति समेत उपलब्ध गराउन जोरदार माग गर्दछौँ। सप्तरी जिल्ला सिसबाकरी वडा नम्बर 6 घर भई हाल सिराहा जिल्ला कल्याणपुर नगरपालिका वडा नम्बर 11 बस्ने उमेश प्रसाद शाहको छोरा भक्तबहादुर मगरले बलात्कार गरी गर्भवती बनाएका अपराधीहरूलाई कानुन बमोजिम कडा कारबाही।
विभिन्न राजनीतिक परिवर्तनको क्रममा आफ्नो सिंचित गरेको छ र आफ्नो सत्तामा पुग्ने एउटा भऱ्याङ गराइसक्नु भएको छ। पछिल्लो समयमा जसरी रुकुमको पश्चिम रुकुमको जुन घटना जसरी चाहिँ घट्यो, त्यो घटनाले निश्चित रूपमा हामी सम्पूर्ण दलितहरूलाई एउटा चिन्तित तुल्याएको छ। त्यसै सिलसिलामा सिडिओ साहब मार्फत नेपाल सरकारको मन्त्री बुझाउने ढङ्गले गणतान्त्रिक सरकारले यसको सम्बोधन नगर्ने, सुनाइ नगर्ने हो भने रूप लिन पनि सक्नेछ। यो कुरा सिडिओ साहब मार्फत नेपाल सरकारका मन्त्री परिषदका सम्पूर्ण।
जुन आफ्नो प्राण त्याग्नुभएका मृतकको आत्माले चिर शान्तिको कामना गर्दछु र विशेष गरेर नेपालमा यो इतिहास कालदेखि नै दलित समुदायहरूको धेरै कुराहरू चाहिँ हुन त ज्ञापन पत्रमै समेटेको छ र विगत इतिहास कालखण्डमा दलितहरूले र म्याग्दीमा पनि धेरै खालका चाहिँ दलितलाई घुमाइ फिराइ हिजो चाहिँ सिधै विभेद हुन्थ्यो भने आज घुमाउने फिराउने शैली, जातीय विभेद गर्ने शैली चाहिँ अलिक घुमाउरो पाराले भएको चाहिँ मैले महसुस गरेको छु। विभिन्न खालको चाहिँ सिधै नगरिकन घुमाउरो पाराले गर्ने प्रवृत्ति छ र श्रीमान जिल्ला प्रमुख अधिकारीको चाहिँ यो छुवाछुत निगरानी संयोजकमा चाहिँ यो गठन हुन आवश्यक छ र यस्ता घटनाहरू मैले धेरै ठाउँमा यो अभियानहरू चाहिँ सञ्चालन गरेको थिएँ। हिजोको स्थिति भन्दाखेरि केही कम भएको थियो र अब।
दुरी काम मजाले हुन्छ नि।
कुरेतवादी काम गर्ने गाउँमा जन्मेको मान्छे म र त्यहाँ चाहिँ तपाईँको 2039 सालदेखि नै म सम्झिन्छु कि त्यहाँ दलितलाई दुध मही दही घिउ खान दिइँदैन थियो। सायद मलाई लाग्छ धेरै भयो मैले नै अहिले कम्युनिटी छोडेर यो सर्भिसमा लागेको, त्यसकारण अब पछिल्लो दिनमा त के छ थाहा छ आदि इत्यादि अनेकन तपाईँको वितण्डायुक्त भनाइहरू राख्ने, दलितहरूलाई खसाल्ने त्यो परिवेशबाट आएको। तर हाम्रो घर मलाई लाग्छ म त्यस्तो स्कुलिङबाट आएँ, सबै दलितले दुध मही घिउ खान आउने घरको मान्छे हो म। र हामी कहाँ कहिल्यै पनि मलाई त्यो स्मरण छैन कि अहिले पनि त्यो कुनै दिन पनि दलितलाई दुध मही घिउ दही रोक्का गरेको। विश्वमा मानव जाति भनेको जम्मा दुईटा हो, एउटा महिला हो एउटा पुरुष हो, अरू जाति भन्ने हुँदैन भन्ने स्कुलिङबाट म आएँ। त्यसकारण चाहिँ यो जुन घटना भयो यो वास्तवमै यसको जति निन्दा गरे पनि पुग्दैन र यसको निन्दा गर्ने कुनै शब्द छ जस्तो मलाई लाग्दैन। त्यसकारण यसको सन्दर्भमा चाहिँ निश्चितै रूपमा सरकारले हाम्रो मान्य गृहमन्त्रीले पनि संसदमा जानकारी गराइसक्नु भएको पनि छ कि यो यसमा संलग्न अपराधीहरू कुनै मानेमा पनि, कुनै बहानामा पनि, कुनै राजनीतिक आडमा ढाकछोप गरेर होस् अथवा कुनै समाजसेवा अथवा अरू कुनै प्रतिष्ठाको हिसाबले स्थापित भएको कारणले उसलाई कारवाही नहुने गरिकन ढाकछोप हुने अवस्था होस्, त्यो अवस्था सिर्जना हुनु हुँदैन र जुनसुकै मूल्यमा पनि कानुन बमोजिम सजाय हुनैपर्छ र उनीहरूलाई तोकिएको कटघरामा उभ्याउनै पर्छ, चाहे दलित हुन् चाहे गैर दलित हुन् अथवा यो जसले गरे पनि यो अत्यन्तै नृशंस अपराध हो। यो अपराधको सन्दर्भमा हाम्रो माननीय गृहमन्त्रीले पनि संसदमा बोलिसक्नु भएको छ र मलाई लाग्छ यसमा सरकार पनि अत्यन्तै संवेदनशील छ र हुनुपर्छ पनि। र अब जस्तो म्याग्दी जिल्लाको सन्दर्भमा चर्चा गर्नुपर्दा यो जातीय विभेदको सन्दर्भ पक्कै पनि विभिन्न ग्रामीण बस्तीहरूमा छ होला अझै पनि, तर म आइसकेपछि चाहिँ सायद मलाई लाग्छ यो विषयमा हामीले छलफल गरेको पहिलो फोरम हो भन्ने मलाई लाग्छ। र यो जुन खालको अवस्था आयो निश्चितै रूपमा म्याग्दीको सन्दर्भमा त्यो स्थिति आउन दिइने छैन र त्यो हिसाबले चाहिँ यहाँहरूलाई आश्वस्त पार्न पनि चाहन्छु म कि त्यो खालको कमी कमजोरीहरू कोही कसैले गरेका छन् भने लिएर आउनुहोस्, हामी तुरुन्तै एक्सन लिएर उहाँहरूमाथि कारवाही गर्छौँ। र मलाई अहिले तपाईँहरूसँग बसिरहँदा स्मरण हुन्छ कि यही म्याग्दी जिल्लामा एउटी दलितकी छोरी, बैंसमा भएकी दलितकी छोरीमाथि चाहिँ छुवाछुत नहुने, एउटा वृद्ध र बालबालिका अथवा अरू दलितहरूमाथि छुवाछुत हुने संस्कृति चाहिँ मैले पनि अनुभूत गरेको छु यो म्याग्दी जिल्लामा। र त्यो खालको र त्यसले र त्यसको परिणामस्वरूप अहिले पनि कतिपय दलित, गैर दलित पिता र दलित क्रियालाई चाहिँ तपाईँको यो म्याग्दी जिल्लाको सन्दर्भमा कुनै पनि दलितलाई दलितको व्यवहार गर्ने खालको क्रियाकलाप कसैले गरे भने निश्चितै रूपमा तपाईँहरू सबै जो कोहीले मलाई खबर गर्नुहोस्, हामी अत्यन्तै कडाभन्दा कडा कारवाही गरेर कानुनको दायरामा ल्याएर त्यसलाई तपाईँहरूलाई सुरक्षित ढङ्गले बस्ने, सुरक्षित ढङ्गले तपाईँहरूको जीवन व्यतीत हुने र तपाईँहरूलाई कसैले पनि हेला गर्ने नसक्ने वातावरणको निर्माणमा चाहिँ हामी प्रशासनको त्यसमा महत्त्वपूर्ण हिसाबले ध्यान पुग्नेछ। हामीले त्यही अनुसार आफ्ना क्रियाकलाप व्यवस्थित गर्नेछौँ। मलाई लाग्छ अहिलेसम्म त्यो खालको स्थिति त म थाहा पाइएको छैन, तर त्यो त के हो त भन्दा यो त देखावटी हिसाबमा थाहा नपाइएको हो, तर आन्तरिक रूपमा त्यस्ता कुरा क्रियाकलापहरू भएका हुन सक्छन्। त्यस्ता छन् भने पनि यहाँहरूले मलाई अवगत गराउनु भयो भने निश्चय नै तिनलाई हामी कानुनको दायरामा ल्याएर कारवाही गरेर अगाडि बढ्छौँ। वस्तु तपाईँहरूले पनि उठाइदिनु भयो, त्यसका लागि तपाईँहरू सबै उपस्थित मित्रहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसप्रति चाहिँ अब हाम्रो पनि, हामी पनि तपाईँ साथीहरूसँग सँगसँगै छौँ र कसुरदारहरूलाई, अभियुक्तहरूलाई चाहिँ कारवाही हुनुपर्छ, त्यसमा कुनै दुई मत।